Hello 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 everyone, welcome back to ARB construction site. हामी एआरबी कन्स्ट्रक्सन साइट अन्तर्गत आज हामी सेकेन्ड फ्लोरको सेटिङको काम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सेटिङ काम भइसकेको छ। सेकेन्ड फ्लोरको काम सुरु भइसकेर पनि सेटिङको काम सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले सेटिङको काम सुरु गरिसकेका छौँ। म तपाईँहरूलाई सेटिङको काम माथि सर्लक्क पारेर के कति भयो भन्ने कुरो म सम्पूर्ण डिटेल देखाउन गइरहेको छु। हाम्रो सेटिङ गर्ने मेन हाम्रो दुल्हा राजा, नयाँ दुल्हा राजा पनि हुनुहुन्छ उहाँ।
ए ओए ओए, ये कहाँ कहते हैं यार ये
यहाँ चाहिँ हामीले अब प्लास्टरको भित्र काम प्लास्टर गर्नको लागि चाहिँ यहाँ फर्स्टको काम पनि भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब माथि लड देखाउँछु म तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। यो स्टेपहरू पनि देख्न सक्नुहुन्छ, पुरा ट्याक्क परेर मिलेको छ। माथि चाहिँ सेटिङ सुरु भइसकेको छ, लगभग लगभग सेटिङको काम अन्तिम चरणमा पुगिसकेको छ। ल हेर्न सक्नुहुन्छ है, हामीले यहाँ चाहिँ सेटिङको भित्रको सम्पूर्ण सेटिङ काम लगभग कम्प्लिट भइसकेको छ। सेटिङ गरेर यो फन्टीहरू बिछ्याउने काम पनि भइसक्यो। अब हामी यसपछि यस लगत्तै हामीले यसमाथि एउटा प्लाईको काम सुरु गर्छौँ, प्लाई बिछ्याउँछौँ र त्यसपछि हामी रडको काम सुरु गर्छौँ। अब हामी केही समयमा, केही दिनपछि हामी रडको काम पनि सुरु गर्छौँ। रड बाँध्दाखेरि पनि रड बाँध्दा कसरी बाँध्ने भन्ने कुराहरू मैले यो अघिल्लो भिडियोहरूमा पनि बनाएर राखिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। र यसपछि हामी रड बाँध्दाखेरि पनि हजुरलाई कसरी बाँध्ने भन्ने कुराहरू सिकाउँदै रड पनि बाँधेको भिडियो फेरि आउने नै छ। जुन चाहिँ हामीले जहिले पनि सेटिङ गर्दा यहाँ देख्नुहुन्छ है, जहिले पनि सेटिङ गर्दा चाहिँ यसको यो बिमको साइजलाई चाहिँ हामीले ठ्याक्कै यो हाम्रो 9-14को बिम हुन्छ। अहिले हामीले चाहिँ साइड ठोक्दाखेरि 9-12को चाहिँ यो साइड ठोकेको छ भने यसबाट माथिबाट प्लाइ बिछाउँदा 2 इन्ची बढ्छ र 14 पुग्छ। अनि हाम्रो बिमको साइज चाहिँ 14 हुन्छ है। यो चाहिँ हाम्रो यो 14-14को कोलम है। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो 20को रड हो भनेपछि यो 16 एमएमको, यो 20 एमएमको, 16 र 20को गरेर हामीले 8वटा रडहरू यहाँ राखेको देख्न सक्नुहुन्छ। र हामीले जहिले पनि ल्यापिङ छोड्दाखेरि कम्तीमा पनि 3 फुटको ल्यापिङ छोड्नुपर्ने हुन्छ र एकै ठाउँमा ल्यापिङ हुनु हुँदैन है। जहिले पनि ल्यापिङ चाहिँ एकै ठाउँमा हुनु हुँदैन। ल्याप गर्दाखेरि क्रसिङ चाहिँ हुनुपर्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो ल्यापिङ गर्दाखेरि यहाँदेखि कतिको डिस्टेन्स छ यो फरक छ। हेर्नुहोस्, यहाँ तलमाथि भयो भने चाहिँ जहिले पनि ल्याप गर्दाखेरि हामीले के गर्नुपर्छ भने ढलान बिममा चाहिँ जोड्नु हुँदैन। सरियाहरूलाई चाहिँ ल्याप कहिले पनि बिममा जोड्नु हुँदैन। जहिले पनि हामीले जोड्दाखेरि बिमभन्दा माथि अथवा ढलानभन्दा माथि नै जोड्नुपर्ने हुन्छ। देख्नुहुन्छ हाम्रो यहाँ ब्रदर फन्टी ठोक्ने काम गरिरहेछन्, लेभल मिलाउँदै ठोक्दै गरिरहेछन्। अब यसपछि हामी लेभलको काम सुरु गर्छौँ यसै लगत्तै। र लेभल काम सुरु गरिसकेपछि हामीले फेरि प्लाइ बिछ्याउने काम सुरु हुन्छ र प्लाइ बिछ्याइसकेपछि त्यसपछि हाम्रो सेटरिङ काम कम्प्लिट हुन्छ। अनि केही दिनमा काम कम्प्लिट हुन्छ। यो भित्रको काम कम्प्लिट भइसकेको छ। यसपछि हामी स्ल्याबको बाहिर छज्जाको काम पनि सुरु हुन्छ। छज्जाको चाहिँ सुरु भएको छैन अहिले पनि। यहाँ पनि यताबाट पनि साइड हानेर यहाँ चाहिँ टल्ली राख्छ, यो छज्जामा यसरी टल्ली लाग्छ। यसरी टल्ली लगाएर छज्जा पनि यो साइडमा पनि छज्जा हुन्छ भने उता पनि छज्जा हुन्छ र अगाडि पनि यो अगाडिको डिजाइन भइहाल्यो। म तपाईँलाई यो डिजाइन पनि म पुरा क्लियरली देखाउँछु है त। देख्न सक्नुहुन्छ यो चाहिँ ढाई तलाको आवासीय घर हो। यो अगाडिको फेसको डिजाइन यस्तो हुन्छ। यो चाहिँ यो कम्प्लिट भइसकेपछि पनि कस्तो हुन्छ भन्ने कुरो म पुरा डिटेल रूपमा भिडियो बनाएर तपाईँलाई देखाउनेछु। हाम्रो केटाहरू पनि यही छन्। यो चाहिँ हाम्रो स्पेसल मेन हिरो, मेन हिरो चाहिँ यही हो।
यानी तो मोबाइल
मेन हिरो हाम्रो टिमको हिरो यही हो।
और ठेकेदार अभी हाँ यार।
अनि यो चाहिँ अगाडिको फेस देख्न सक्नुहुन्छ, यो है अगाडिको फेस सर्लेको पारेर डिजाइन राम्रो छ यसको पनि। यो फिनिसिङ कम्प्लिट फिनिसिङ डिजाइन पनि म तपाईँलाई साथमा लिएर आउने छु। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला होइन। केही छ, केही नयाँ कुराहरू जान्नु छ भने चाहिँ कमेन्ट गरेर कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियो फेरि चाँडै लिएर आउँछु। त्यतिसम्मलाई बाई बाई।
अभी मीडिया काम ही करेगी अब।